दर्शकवृन्दले हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छु सर।
देश त रोयो नि होइन, बिचल्ली भयो। इन्डिया चाइना साँठगाँठ गरिसके, लिपुलेख लिम्पियाधुरा कालापानीबाट अब विदेशको मार्ग बनाउने रे भूमि लुटिसके, कसरी लिनु भएको छ?
देश लुट्नु खोजिरहेका छन्। विगतदेखि जोगाएका देशलाई केही व्यक्तिहरूलाई आज चाइनासँग इन्डियाले आफू एक्लै नसकेर इन्डियाको केही राज एक्लो राज चलाउन खोजेका थिए। इन्डियाले नसकिसकेपछि चाइनाले थोरै सिमाना मिचेर बिजनेसको उसमा लाइनमा ल्याएर चाहिँ नेपाल मिच्नु खोजिरहेका छन्।
मिचिसक्यो, कस्तो मिच्न खोजिरहेका छन्?
छैन, होइन, उहाँहरूबाट सम्झौता भयो। हामी नेपाली जनता चुप लाएर बस्ने अवस्था छैन। यो अवस्था गम्भीर छ। हिजो हाम्रै नेपालीसँग लडाइँ छ भने आज विदेशीसँग लड्नुपर्ने बाध्य बनाएका छन्। त्यो कसले?
सरकार बोल्दैन, विरोध गर्यो भने युवाहरू पक्राउ गर्छ, नेपाली बोलेर के अर्थ हुन्छ?
सरकार कहाँ छ? होइन, सरकार कहाँ छ? सरकार कहाँ छ? तपाईँहरू सरकार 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 कहाँको सरकार हो?
त्यत्रो दुई तिहाईको सरकार छैन, ओली प्रमुख छन् सरकारमा।
दुई सरकार हो यिनीहरू, यिनीहरू सरकार हो। त्यही इन्डियाले कुकुर उपहार दिनु खोजिरहेको छ। त्यही सरकार भन्नुलाई भैँसी उपहार दिइसक्यो, अझै पनि सरकार भन्नुहुन्छ। उहाँहरू भने विदेशीको एजेन्ट हो। नेपालमा जन्मियो इन्डियाको दासी र चाइनाको दासी भएर आज दुईटा देशले नेपालको जनता सहनशील भएको हुँदा अब हामी दुईतिरबाट च्याप्न पारिन सकिन्छ, म एक्लै सक्दैन भनेर इन्डियाले चाइनासँग गुहार माग्यो। त्यो गुहार किन माग्यो भने अहिले इन्डियामा पनि नाजुक अवस्था छ। त्यो इन्डियाको नाजुक अवस्थामा चाइनाको सहारा लिनु खोजेको छ। यहाँ अझै पनि अरू देश त बाँकी छ नि। यही अवस्था भयो भने त्योभन्दा ठुलो देशले त नेपाललाई हेरिरहेका छन्। त्यो तिन दुईटाले बुझ्न सकेनन्। त्यो किन बुझ्न सकेन भने इन्डियालाई जसरी भए पनि नेपाल टुक्राउनु छ, तर चाइनालाई के छ भने आफ्नो बिजनेस बढाउनु छ। त्यो दुईटाले नेपाललाई कति घाटा हुन्छ भन्ने कुरा चाइनाले पनि सोचेको होला। यही अवस्था भयो भने नेपाली जनताले अहिले भएका सरकारहरूलाई घरभित्रबाट निस्किनु नपाउने, अब इन्डिया भ्रमण जान खोज्दा बाटोमा रोकेर कुन अवस्था पुर्याउँछ भनेर सरकारले हेर्नु अवस्था छ। किन भन्दा नेपाली जनतालाई त्यो लखाट्न खोजेका होइनन्, यिनीहरूले विद्रोह गर्न खोजिरहेका छन्। सरकारले जुन नेपाल भूमिको लागि आवाज उठाउँदाखेरि पक्राउ गर्छ भने त्यो विद्रोहको तयारी गर्यो। तिमीहरू विद्रोह गर, हामीले गरिसके गल्ती, यो गल्ती दुईतिर मिलाउन खोजिरहेका छन्। अहिले भएका भैँसी र कुकुर अब सुँगुर उपहार लिने व्यक्तिहरूले यो नाटक गरेको। यो किन नाटक गर्दैछ भन्दाखेरि यताबाट नेपाली जनतालाई मुर्दाबाद र जिन्दाबाद गर्न लाउने, उता गएर सम्झौता गर्ने।
होइन, जस्तो विदेशतिर यसरी आफ्नो भूमि मिचियो भने यतिखेर वार परिसक्थ्यो। हिजो अस्ति भर्खरकै पाकिस्तान र इन्डियाको युद्ध पनि भयो कश्मीरको विषयमा, होइन? त्यसलाई सिन्धुको उपनाम पनि दियो मोदी सरकारले। पाकिस्तान टेरेन, भारतको घुँडा टेकाइ छोड्यो। तर नेपाल सरकार चाहिँ नेपालकै भूमि मिचिँदा कूटनीतिक पहल गर्ने हो कि उस्तै परे मर्न र मार्न देशको युद्ध गर्न तयार हुनुपर्ने सरकार नेपाली जनतालाई पक्रेर बसेको छ।
सुन्नुहोस्, यो सरकार भनेको विदेशीको एजेन्ट। विदेशीको एजेन्टले के गर्छ? तपाईँ एउटा जग्गा दलाली भइसकेपछि तपाईँले दुईतिर कमिसन खानु खोज्छ, जग्गा धनी मारमा पर्छ कि। मैले राम्रो व्यवहारिक रूपमा भने जग्गा धनी मारमा कहाँ पर्छ भन्दाखेरि जग्गा धनीलाई पैसा आपत भएर बेच्नु खोज्दा दलालले 20 लाख भनेको 25 लाख भनेर उता मिलाउने, यता 20 लाखमा पनि कमिसन खाने। यो सरकार भनेको अहिले परराष्ट्र मन्त्री कस्तो छ हेर्नुहोस्, भुटानी शरणार्थीको नाइकी होइन। अब सरकारमा रहेका प्रधानमन्त्री हेर्नु, न खुट्टाले टेक्न सकेका छन्, न दिमाग ठिक छ, न बोली ठिक छ, न किडनी ठिक छ। त्यही भएर उहाँहरूको चाहना के भन्दाखेरि अब इन्डियासँग विगतमा शरण परेर सत्तामा बस्यौँ, नेपाली जनतालाई दिनो दुःख दिएँ, नेपाली जनता त चुप लाएर बस्ने अवस्था छैन, हामी बाहिर हिँड्नु नसक्ने अवस्था भयो। अब सारा कोसँग लिने भन्दा इन्डिया र चाइनासँग लिनु खोजियो। त्यो किन भन्दाखेरि नेपाली जनताबाट वञ्चित भएका व्यक्तिहरू उहाँहरू नेपालमा बस्ने अवस्था छैन, तर विदेश जाने अवस्था पनि छैन। किन भन्दाखेरि अमेरिकाले तिमीहरू नेपालको नेपाली बेचेर खाने राष्ट्रघाती दलाल, आफ्नै देशमा आफ्नो आमा नचिन्ने राष्ट्रघाती भनेर भन्यो त। त्यही भएर उहाँहरूले गर्नु खोजेको के भन्दाखेरि अब चाइना र उसको यो सम्झौता जस्तो गराउने, नेपालमा विद्रोह गराउने, नेपाली जनतालाई अझै पनि अलिअलि मारेर सकिन्छ सत्तामा बस्ने, होइन भने यिनीहरू लुक्ने। अब नेपाली जनताले पाकिस्तान र इन्डियाको जस्तो युद्ध लड्नुको लागि आर्मीहरू किन लुकेर बसेका छन्? नेपाल प्रहरी कहाँ छन्? सशस्त्र प्रहरी कहाँ छन्? नेपाली जनता बिना वर्दीको आर्मी बनेर निस्किँदैछ।
अनि सेनाको चाहिँ के काम त अब? खास सेनाको काम के?
सेना त यहीँ, सेनाको काम त यहीँ काठमाडौँमा घर बनाउने।
देश लुटिँदै गर्दा, यहाँ सुन्नुहोस्, देश लुटिँदै गर्दा, सीमा मिचिँदै गर्दा नेपाली सेना बोर्डरमा खटाइँदैन भने ती सेनाका बन्दुक चाहिँ नेपाली जनताको छाती थाक्न मात्रै किनिएको हो?
सुन्नुहोस्,
के काम सेनाको?
बल्ल यहाँ सुन्नुहोस्, यो स्पष्ट रूपमा सेनालाई पनि दल श्रेष्ठ नेताहरूको घेरामा राखेको छ।
खुलाइदिनुहोस् आज।
हरेक कुरामा नियुक्तिमा चलेको छ। दलबाट नियुक्ति नभए हाकिम हुन नपाउने, दलबाट नियुक्ति नहुनु बित्तिकै प्रहरीको चेयरम्यान हुन नपाउने, आर्मीको हुन नपाउने भने दलभित्र भयो। अब सेना निस्किने बेला भयो, प्रहरी निस्किने बेला भयो। यो ऊ दलदलेबाट निस्केर देशको लागि, देश जोगाउनुको लागि रोडमा आउने बेला भएको छ, सिमानातिर जाने बेला भएको छ। हामीले सशस्त्र प्रहरी देखेका छौँ। यही यस्तै समाचार माध्यमले देखाइरहेका छ, समाचार माध्यमले देखाइरहेको छ। 100 रुपियाँ 50 रुपियाँ इन्डियनले घुस दिएर आज नेपालको बदनाम गरिरहेका छन्। तर इन्डियनले करोडौँ रुपियाँ खाँदाखेरि पनि हाम्रो नेपालको मिडियाले देखाउन नसक्नुको कारण के भन्दाखेरि दलले नेपाली जनतालाई यति शोषण गरे कि त्यो अवस्थामा अब नेपाली जनता, सेना, नेपाल प्रहरी सशस्त्रले साथ दिएन भने नेपाली जनता आफै बिना वर्दीको हात हतियार लिएर अब निस्किने बेला भएको छ। नेपाली जनताले बुझिसकेको छ। किन बुझ्यो भन्दाखेरि हिजोसम्म देशभित्र मात्रै खेलेको भन्ने थियो, बेचियो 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 भन्ने थियो। अहिले त साँच्चैकै बेचेको प्रमाण त देखायो। को कोले देखायो? चाइनाले देखायो। इन्डियाले जति मिचियो चाइनालाई पनि केही बोर्डरहरू लिनु रहर त भयो, अब मलाई पनि चाहियो भन्ने त भयो। त्यो भएको भएर अब नेपाली जनता चुप लाएर बस्ने अवस्था छैन।
बाघको छालामा स्यालाको रजाई भइरहेछ होइन दुईटा ठुला देशहरूको।
अब
आफू धनी छु विकसित छु भन्दैमा छिमेकी गरिब छ भन्दै त्यसलाई दबाइहाल्ने।
सुन्नुहोस्, उहाँहरू कसरी धनी हुनुहुन्छ? यिनीहरूभन्दा त नेपाल 1000 गुणामा धनी छ। 1000 गुणामा नेपाललाई चिन्नुहोस् उहाँहरूले। इन्डियाका इन्डियनहरू आज हाम्रो रोडमा कचौरा लिएर भिख मागेर खाएका छन्, हाम्रो नेपाली इन्डियामा भिख मागेर खाएका छन्। हेर्नुहोस् तपाईँले, चाइनाका आज नेपालमा आएर कसरी सुराकी भएर पठाउ चलाएर बसेका छन् देश लुट्नको लागि। चाइनाले अवैध ढङ्ग चरेसहरू बिना बेच्ने काम किन गरिरहेछ? देश धनी भएको भए त्यो नागरिकहरू नेपालमा आएर किन शरण माग्नु पर्यो? किन नेपालीसँग शरण? नेपालीले त विदेशीलाई अहिले पनि दिइरहेका छन्। नर्मली उदाहरण, एउटा अमेरिका जानुको लागि हाम्रो छोराछोरीले 50 लाख रुपियाँ तिरेर जान सकिन्छ। त्यो के को लागि? श्रमको लागि। किन जानु पर्यो? बाध्य कसले बनायो भने यही श्रेष्ठ भनाउँदा कुकुर उपहार लिने र भैँसी उपहार लिने, सुँगुर उपहार लिनेहरूले बाध्य बनाएका। त्यसको एजेन्ट अहिले नेपालमा सबभन्दा ठुलो को भने परराष्ट्र मन्त्री भयो। यो परराष्ट्र मन्त्रीले आजसम्म किन बोलेन? उहाँको मुख छैन के टालेका मुख हो?
परराष्ट्र मन्त्रालयले विज्ञप्ति त निकाल्यो त नेपालको भूमि हो भनेर।
के को निकाल्यो? के निकाल्यो? नाटक ढङ्गले निकाल्यो, त्यो विज्ञप्ति मात्रै निकाल्यो।
लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रै हो भनेर निकाल्यो।
उहाँहरूको दलको कार्यकर्ताहरू किन रोडमा आउन सकेन? राष्ट्रै नभए नेपाल रहन्छ भनेर यिनीहरूलाई थाहा छैन कार्यकर्तालाई पनि। कार्यकर्ताले बुझ्नु पर्दैन। नेपाली जनता हो कि कार्यकर्ता हो? नेपाली जनता हो नि रोडमा आउने बेला भएको छ। सबभन्दा पहिला चाइना र इन्डियासँग लडाइँ होइन, यो राष्ट्रघातीहरूसँग हाम्रो लडाइँ हुनुपर्छ।
तर इन्डियाले स्पष्ट बताइसक्यो लिम्पियाधुरा लिपुलेख कालापानी इन्डियाकै हो, त्यो आधारहीन तथ्यहीन कुरा नगर्दा हुन्छ भनेर जवाब दिइसक्यो।
सुन्नुहोस्, सुन्नुहोस्,
चाइना भन्छ यो नेपाल र इन्डियाको मामिला हो, हामीलाई थाहा छैन भन्छ, पन्सिन खोज्छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। यिनीहरू भनेको इन्डिया र अहिलेका दलका श्रेष्ठ नेता, झाँक्री पनि आफै, बोक्सी पनि आफै, धामी पनि आफै। त्यो थाहा छ नि तपाईँलाई। जसले बिगारे त्यसले निको गर्न सक्ने राष्ट्रघातीहरू हुन्। झाँक्री पनि, वैद्य पनि र ऊ बिगार्ने पनि।
तिनटै चिज हातमा बोकेर बसेका छन्। त्यो के कारणले जोगिरहेछ भने यिनकै दलभित्र बस्ने कार्यकर्ता भनौँ त राष्ट्र नचिन्ने, नेपाल नबुझ्ने साथीहरूको कारणले यिनीहरू हाइफाई गरेर बसेका छन्। अब त्यो दिन गयो। किन गयो भने यदि त्यही आवश्यकता पर्यो भने पाकिस्तान र इन्डियाको वार हुँदाखेरि अमेरिकाले एक शब्द बोल्दैन, अरू देशको युद्ध हुँदा पनि एक शब्द बोलेन। भोलि त्यस्तै पर्यो भने नेपाली जनताले जहाँ पनि एउटा आवश्यक अनुसार लिनुपर्ने हुन्छ। तर वीर गोर्खाली अरू जस्तो डराएर लड्दैनौँ, हामीलाई दोन होइन, सकिन्छ भने जुनसुकै देश आओस् नेपालीसँग वार खेल्नुको लागि अगाडि अगाडि आओस् न, यसरी सामुन्ने आओस् न, पछाडिबाट खुकुरी हान्दैन, माथिबाट हान्ने होइन, हिम्मत भएका छोराहरू भने यसरी अगाडि आएर लड्नु पऱ्यो कि। अहिलेका नेता जस्तो होइन, एउटा जनताको बिचमा जानु पनि कालो सिसा लाएर 300-400 सदस्य लिएर लाइट रातो बत्ती बोल्दा लाइन क्रस गरेर भाग्नुपर्ने मन्त्री जस्तो होइन नेपाली जनता। त्यही भएर यिनीहरू विदेशीको दलाल हुन्। यो लिपुलेख र कालो पानी फिर्ता हुन्छ। यो केही नाटक गरेर हेरे हुन्, नेपालीले आवाज उठाउँछ कि उठाउँदैन? यो राष्ट्र, यो शीर्ष नेताहरू राष्ट्रघाती हो कि होइन?
इन्डिया यहाँ सुन्नुहोस् न विजय सर, इन्डियाले त धोका दियो दियो, चाइनाले पनि महा धोका दियो नि पछिल्लो समय।
होइन, मैले बारम्बार भन्ने गरेका छु।
यो भूमि नेपालको हो या इन्डियाको थाहा छैन भन्न मिल्छ? त्यो ऐतिहासिक युद्ध भएको ठाउँ हो नेपालको भूमिमा, जुन भारतीय सेना पनि राखेको थियो, महेन्द्र सरकारले हटाएको कालापानीमा। ऐतिहासिक युद्ध भुल्छ चाइनाले? यो धोका हो कि होइन नेपालमाथि?
सुन्नुहोस् न, चाइनाको पहिला उहाँहरूको पहिचान के हो, उहाँहरूको कला संस्कृति सम्पदा पहिचान के हो, उहाँहरूको एजेन्डा के हो? पैसा भएर मात्रै त नि हुँदैन। नेपालमा पनि छ, खरबौँपट्टि छ। आज शीर्ष नेताहरूसँग खरबौँ छ, देश मेरो भन्दै हिँडेछन् अन्तर्राष्ट्रिय विदेशमा पैसा राखेका छन्, तर यिनीहरूलाई सुविधा छ कि छैन, यिनीहरूलाई शान्ति छ कि छैन? चाइना भने एउटा मजदुर मात्रै हो। मजदुर गर्ने आफ्नो देशको कुनै पनि व्यवसाय आफूले उत्पादन गरेको चिज मिडियामा नदिने। इन्डिया भनेको सबैको दलाल हो। इन्डिया नामै भारतीय विस्तारवाद, भारतीय विस्तारवाद। हामी इन्डियाको नजिकको मान्छे हो, चाइनाको पनि नजिक हो, अमेरिका अलिकति टाढा छ। तर सँगै परेका आफ्नै परिवारलाई हत्या गर्न खोज्ने, आफ्नै परिवारको सम्पत्ति खानु खोज्नेलाई के भन्ने? अन्तर्राष्ट्र घाँटी, अन्तर्राष्ट्रिय सुकुम्बासीहरू। मैले इन्डियालाई मात्रै भन्थेँ, अहिले चाइना पनि अन्तर्राष्ट्रिय सुकुम्बासी जस्तो देख्न थाले। राष्ट्रको सुकुम्बासी होइन, अन्तर्राष्ट्रिय सुकुम्बासी। आफ्नो देशमा छ, अरू देशमा घर नभएर बौलाएको हो कि जस्तो लाग्यो। किन अब इन्डियातिर पनि चाइनिजहरू छिराउन खोजे जस्तो लाग्छ। त्यो एउटा नाटक हो कि। किन अब यतिखेर शीर्ष नेताहरू सांसदहरू बोल्न नसक्नुको कारण के हो? सांसदहरू बोलेको देखिरहेको छैन मैले,
बोल्छन्, रविलाई प्रतिशोध भयो, यो सरकार के भयो भन्छन्, इन्डियाको विषयमा कुनै न पुराना बोल्छन् न नयाँ बोल्छन् नि।
होइन? त्यो सुन्नुहोस्, सुन्नुहोस्, अहिले दलभित्र भएका जुनसुकै पार्टीको होस्, विदेशी दलालै हुन्, खुलेरै भनिदिन्छु। कुनै अमेरिकाको दलाल, कोही चाइनाको दलाल, कोही इन्डियाको दलाल। यो दलालले चलाउन खोजेको देश हो यो। अब तपाईँको महा यो कलियुग लागेको थियो, महाकलियुग अन्त्य हुने दिन आएको छ। यही लिपुलेख र कालो पानीले नेपाली जनता सेना भएर निस्किन्छ, बाध्यता भयो।
तर नेपाल सरकारै दबाउन उत्रिन्छ नेपाली जनतामाथि।
नेपाल सुन्नुहोस्, नेपाल सरकार होइन के, नेपाल सरकार होइन, यिनीहरू भने देशद्रोही, राष्ट्रघाती, जनता माराहरू, सर्वसाधारण माराहरू, सर्वसाधारणलाई मारेर कुर्सी लिने राष्ट्रघाती देशद्रोही हो। देशद्रोहीहरूको कुरा धेरै नगरौँ।
होइन, यो सीमा अहिलेको यो बेचिएको हो कि मिचिएको हो?
देशद्रोही यो अब
महाकाली सन्धिमै केही गडबड गरेका छन् कि नेताहरूले भन्ने एउटा आशंका उत्पन्न भइसक्यो नि अहिले।
होइन, यो कुरा त हामीले धेरै लिनु छ। हाम्रो सेनाहरूले पनि नेपाली जनतालाई चिन्न सकेनौँ, नेपाल प्रहरीले पनि सकेनौँ, सशस्त्र प्रहरीले पनि सकेनौँ। त्यो जति कुरा ज्ञान भएका व्यक्तिहरू अवकाश पाइसकेका छन्, सबै नयाँ किताबमा पढेकाहरू। त्यो भूमिसम्म नेपालको सेनाको चेयरम्यान पुग्नु भयो कि भएन?
आजसम्म यो श्रेष्ठ नेताहरूले नेपालको सिमाना वर्ग कति भनेर हेरेछ कि छैन? त्यो ठाउँसम्म पुग्नु भयो कि भएन? छैन। किन? हिजो झापाबाट आउँदा चप्पल नपाएका व्यक्ति काठमाडौँमा आएर मागेर यहाँ पुगिसकेपछि त्यो झापा जान पनि डराउँछ अहिले। आफ्नै झापामा के भएको थाहा छैन। यिनीहरू किन काठमाडौँ बस्यो भने सुरक्षाको घेरामा बसिरहेछ। सुरक्षा बिन आधी घन्टा हेरेर देखाऊ हो, उहाँहरूले सिमाना बेचेको होला, तर हामी फिर्ता लिँदैछौँ। एक टाका यही श्रेष्ठ नेता भनाउँदा हातखुट्टा नचल्ने, किडनी फेरेका, दिमाग ठिक नभएका व्यक्तिले नेपाल चुच्चो नक्सा हाम्रै हो, यो हाम्रै हो, आज किन बोल्न सकेन भन्दा उहाँको अहिले बसेको ठाउँ, खाने ठाउँ, लाउने ठाउँ, हिँड्ने ठाउँ नहुने अवस्थामा उहाँले बोल्न छोड्यो। यो सुविधा नपाउने भयो। सुविधाको लागि यिनीहरूले आफ्नै नेपाल आमालाई बन्दगी राख्ने भनेपछि सायद छोराछोरी पनि बेच्यो हो कि।
होइन, एउटा कुर्सी प्यारो छ नेपाल आमा भन्दा माथि नेताहरूलाई, आमामाथि बुट बजार्दा छोराले सुहाएर बस्ने।
अब उहाँहरूले आमै चिन्नुहुन्न त, नेपाल आमै चिन्नुहुन्न, नेपाल आमै चिन्नु भएन उहाँहरूले। उहाँहरूले देखेकै भनेकै के भन्दाखेरि विदेशीलाई आमा बाउ देखियो। उदाहरणको लागि कोही आमा बाउले बच्चा धेरै भएर हस्पिटलमा छोरा नपाउँदा छोरी फालेर जान्छ नि, त्यस्तै फालेको जस्तो लाग्यो कि नेताहरू। किन भन्दाखेरि उहाँहरूलाई घर परिवारले कुनै पनि सल्लाह सुझाव र ज्ञान दिने व्यक्ति भएन कि उहाँहरू बाटोमा छोडेको साँरे भयो, बाटोमा छोडेको साँरे, त्यो साँरेलाई नेपाली जनताले बाँधेर राख्ने बेला भयो। यो बाँध्नुको लागि अब संसद भवनबाट नपुगेर, त्यहाँबाट नसकेर विदेशीको इसारामा यो कालो पानी, कालो पानी र यो लिपुलेख त्यो के गर्नु खोज्यो भन्दाखेरि चाइना र इन्डियाको बिचमा सम्झौता भयो, तिमीहरू उठ्ने भए उठ, होइन हामी नभए सकिने भयो।
लिपुलेख, लिपियाधुरा।
अब भोलि गएर केपी ओलीले के गर्न सक्छ भने इन्डियामा गएर 84को तयारी जस्तो पनि लाग्छ। 84मा पनि मै प्रधानमन्त्री हुनुपर्छ, या अहिले मलाई प्रधानमन्त्री नहटाउनु, 84को चुनाव मै बसेर गर्छु भनेर सम्झौता गर्न जान्ला जस्तो लाग्यो।
होइन, कुन अनुहार लिएर जाने भन्ने कुरा छ इन्डिया।
लाज शरम नभएकोलाई के भन्नु? नेपाली जनताले पाइ पाइमा ठुक्दा विदेशीले
यस्तो हेपिएर पेलिएर दबिएर पनि जाने हो भ्रमण।
अनि बेवारिसे मान्छे के हुन्छ? बेवारिसे के हुन्छ? न आमाको डर छ, न बाउको डर छ, न समाजको डर छ। डरै नभएपछि के हुन्छ? एउटा डर हुनुपर्छ कि या छोराछोरीको डर, या समाजको डर, या आमा बाउको डर।
यता डर भन्दा पनि रिस, क्रोध, आक्रोश हुनुपर्ने हो नि, होइन र?
होइन, अर्ध पागलहरू त्यस्तै हुन्छ के सर, अर्ध पागलहरू यस्तै हुन्छ।
लजाउने डराउने भन्दा पनि क्रोधी हुनुपर्थ्यो होइन, आक्रामक हुनुपर्थ्यो त प्रधानमन्त्री त।
होइन, कहाँको प्रधानमन्त्री भन्ने? तपाईँ प्रधानमन्त्री कहाँ?
नेपालको प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्री।
तपाईँको लागि प्रधानमन्त्री हो? तपाईँले बनाइदिनु भयो? पत्रकारले बनाइदियो? नेपाली जनताले बनाइदिएको? एउटा भेडा बाख्राले बनाएको भैँसी प्रधानमन्त्री होइन। अहिले त इन्डियाले कुकुरको दाजोमा राखेर कुकुर प्रधानमन्त्री बनाइदिएछ।
घोडा पनि दिँदैछ।
होइन, घोडाको त छोडिदिनु न, घोडा छोडिदिनु, कुकुर भने कुकुर, घोडासँग भइदिए त ठिक हुन्थ्यो, हामीले चढ्न पाउँथ्यो, राम्रो काम गर्थ्यो। कुकुरले के काम गर्छ? कुकुरलाई चित्त बुझेन भने आफैलाई टोक्छ। कहाँ हुनुहुन्छ नेपालको प्रधानमन्त्री? पत्रकारहरूले प्रधानमन्त्री देखिने। आज देशको अवस्था यो हुँदा पनि देशको सिमाना पुरै व्यवसायिक रूपमा चाइना र इन्डियाले खान खोज्दा पनि चुपो लाएर सुकुलमुनि बस्नेलाई प्रधानमन्त्री यो राष्ट्रघाती दलाल र एजेन्ट मात्रै हो। त्यही भएर त्यसलाई धेरै प्रधानमन्त्री नभन्नु होला। आजैदेखि वर्गको नाताले एउटा नेपाली भएको हुनाले केपी दाई या केपी काका भन्नु होला, प्रधानमन्त्रीको नाम आजैबाट हटाइदिनु होला।
होइन, अब सरकार पनि नबोल्ने, अब तपाईँ त प्रधानमन्त्री छैन भन्दै गर्दा अब सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्।
उहाँलाई
दुईटा ठुला ठुला साप मिले भने त एउटा सानो सापलाई त खाने भएन होइन, दुईतिरबाट।
सुन्नुहोस्, कहिलेकाहीँ कमिलाले हात्ती ढालेको पनि याद गर्नु होला। कमिलाले हात्ती ढालेका, हात्ती हिँड्दाखेरि एउटा कमिला मार्नु कति बेर पनि लाग्दैन। त्यो कमिला जिउभित्र छिरिसकेपछि त्यसले कति फोका उठाउँछ भन्ने कुराहरू अहिले देशका शीर्ष नेताहरूले बुझ्नु होला। यो आफैले बनाएका, मै हुँ भनेर बनाएका प्रधानमन्त्रीहरूले पुरै विचार गर्नु होला।
पुरै विचार गर्नुहोला। कमिलाहरू आइरहेका छन्, अहिले भुस्नुहरू आइरहेका छन्, लामखुट्टे आइरहेका छन्। विचार गर्नुहोला, तपाईँहरूले कमिला, भुसुनो, लामखुट्टे देखिरहेका छन्। त्यसले टोकिसकेपछि एक बथान आएर टोक्यो भने तपाईँलाई टोकी टोकी त्यही ठाउँमा सिध्याउन सकिन्छ। विचार गर्नुहोला। त्यही भएर यतिखेर जुन चाइना र इन्डियाले गर्नु खोजेका कामलाई यदि अहिले भएका शीर्ष नेताहरूले सेना परिचालन गर्दैन, आवाज उठाउँदैन भने सबभन्दा पहिला यो हात्तीहरूलाई, काम नलाग्ने हात्तीहरू, हिँड्नु नसकेका बुढो भइसकेका हात्तीहरूलाई ढाल्दैछन्। त्यसपछि आवश्यक पर्यो भने तपाईँको हाम्रो नेपाली सेना इन्डियामा 80,000 छ गोर्खेहरू, विदेशीसँग लड्नु तयार भएका आफ्नै देशको लागि वीर गोर्खाली सेनाहरू इन्डिया छोडेर नेपाल आएर इन्डियासँग लड्नु पनि तयार छ।
गोर्खेहरू,
हामी
भनेपछि त्यो गोर्खेहरूले जसरी सीमामा इन्डियाको बोर्डर जोगाइरहेका छन्, अन्य देशको भूभागतिर बन्दुक फिर्काइरहेका छन् अहिले इन्डियाको, त्यो बन्दुक मोदी सरकारतिरै तेर्साउन तयार छन् गोर्खेहरू।
त्यो बाध्यता भयो भने इन्डियाको भन्दा माया नेपालको छ। नेपाल भूमिमा भएका हरेक कुराहरू सबैलाई थाहा छ। नेपालमा अनेक चिजहरू छ, विदेशमा के छ? के छ विदेशमा भन्दाखेरि नेपाली भूमि भनेको 33 कुण्ड मठ मन्दिरले, हिमाल पहाड तराईले घेरेको नेपाल हो। इन्डिया जस्तो सम्म होइन, चाइना जस्तो सम्म होइन। एउटा पहाड हेर्नुको लागि नेपाल आउनुपर्ने देश होइन हाम्रो। हाम्रो नेपाली आमा शक्तिशाली हो। उहाँहरूको जस्तो विभिन्न दाजुबहिनी, आमा छोरा हरेक चिजमा चल्ने हाम्रो नेपाल होइन। हामीसँग संस्कार, संस्कृति, सम्पदा, पहिचान सबै भएको देश। त्यही भएर यिनीहरूलाई भुटानसँग लड्न सकेन, पाकिस्तानसँग लड्न सकेन, इन्डिया, अमेरिकासँग लड्न सकेन।
इन्डिया,
अब शरण कोसँग माग्ने भन्दा चाइनासँग माग्न गयो। यिनीहरूले फुलको माला जसरी विगतमा सिपा सरकार राजालाई जसरी अहिले भएका शीर्ष नेताहरूले पैसा चढाएर खुट्टा ढोगेका छन्, त्यसरी नै इन्डियाले चाइनासँग खुट्टा ढोगेर यो गरेको हो। त्यही भएर हामी डराउनु पर्ने आवश्यकता छैन। यो एउटा गोटी मात्रै फालेको, यो गोटीमा नेपाली जनता सेना बन्छ कि बन्दैन, इन्डियाबाट सेना फर्किन्छ कि फर्किँदैन, यिनीहरूले च्याकी थापेर हेरेको। एउटा जाबो भुटानीसँग लड्न नसक्ने, पाकिस्तानसँग लड्न नसक्ने, अमेरिकासँग एउटा
अमेरिकाले त अहिले थलै पारिदियो नि इन्डियालाई।
अब तपाईँको 52% लाग्नु बित्तिकै यिनीहरूले खाने ठाउँ भएन, सुन्नुहोस्, खाने ठाउँ भएन, लाउने ठाउँ भएन, अमेरिकाले दिएको लुगा लाउनु नपाउने भयो, अमेरिकाले दिएका सामानहरू नपाउने भयो।
चुपचाप डरले थुरुरु भएर नेपालमाथि षड्यन्त्र बन्दैछ।
अब चाइनासँग शरण माग्नु, नेपाल त्यसरी कहिले पनि माग्नु जाँदैन। नेपाल भूमिमा सम्पूर्ण चिज उत्पादन हुने ठाउँ हो, तर राष्ट्रघातीहरूले, देशद्रोहीहरूले यही इन्डियाले दिएको हुँदा नेपालीलाई धर्म सङ्कट पर्यो। तर नेपाली जनता 50 वर्षसम्म कसैले केही नदिए पनि बाँच्ने आधार छ, तर विदेशीको छ आधारहरू केही छ? किन भन्दा हामी कुनै देशसँग दुश्मन नलिने शान्ति भूमि नेपाल। इन्डिया जस्तो दलाल होइन, चाइना जस्तो, चाइना पनि केही केही दलालको रूपमा देखियो, आफ्नो व्यक्तिगत फाइदाको लागि अरूलाई मारेर आफ्नो देश बनाउन खोज्यो। यो गलत हो, यो घोर विरोध छ। नेपाली जनताले सहने अवस्था छैन। सायद नेपाली सेनामा पनि शीर्ष नेताहरू नबसे पनि शीर्ष नेताभन्दा मुनि नेपालको माया हुने सेनाहरू पनि तयार भएको जस्तो देखिन्छ। नेपाल प्रहरीमा पनि नियुक्तिबाट पद खाएका व्यक्तिहरू बाहेक नेपाल भूमिको लागि नेपाली आमाको कसम खानेहरू युद्ध लड्नको लागि तयार भएका छन्। बाध्य भयो भने
हेर्नुहोस् त विजय सर, अब राजाले बचाएको भूभाग मिचिएको।
सुन्नुहोस् न, यो राजाले बचाइदियो। राजाले आजसम्म के भन्नुभएको छ? देशको लागि केही चिज बेचेको प्रमाण छ? विदेशीसँग लड्ने, कुटनीतिबाट मिलाउने। आज हाम्रो शीर्ष नेताहरू, हामीले भोट दिएर जिताएका राष्ट्रघातीहरू, हामीले खाना खुवाएर पालेका कुकुरहरू, हामीले सुकुल दिएर सुताएका व्यक्तिहरू आज नेपाली नचिन्ने भएको छ। किन नेपाली नचिन्ने भएको? एक नम्बरमा आमा बाउले चिन्नु भएन उहाँले। यो राष्ट्र नभए नेपाल रहँदैन भन्ने दिमागै नभएका व्यक्तिहरू, राष्ट्र नभएपछि नेपाल रहन्छ, नेपाल नभए नेपाली रहन्छ। यिनीहरूको योजना चाइनालाई अलि इन्डियालाई अलिकति दिएर यिनीहरू आइसन्छ बस्नु खोजेका। यिनीहरूको योजना भने जसरी होइन उपत्यका एउटा कब्जा गर्ने। यिनीहरूलाई हिमाल तराई पहाडको मतलब छैन, उपत्यका एउटा कब्जा गर्ने, सुरक्षा लिने, बस्ने। हामी त्यो होइन, हामी आवश्यक परे बिना वर्दीको सेना भएर कुनै देशसँग आवश्यक पऱ्यो भने हामी पनि नेपाली जनताको पैसाले हतियार किनेर युद्ध लड्नुको लागि तयार भएका व्यक्ति हुन् हामी।
भनेपछि मोदीसँग युद्ध लड्न तयार हुनुहुन्छ?
हामी तयार छौँ। उहाँले यदि लडाइँ युद्धै लड्न खोज्यो भने हामी के हात बाँधेर बस्ने?
वीर गोर्खेका सन्तान।
हामी हात बाँधेर बस्छौँ? हात बाँधेर बस्नु सक्दैनौँ। आजसम्म मोदीलाई एउटै घर परिवार भनेर हामीले मानेका छौँ, चाइनालाई पनि एउटै घर परिवारको दाजुभाइ भनेर मानेका छौँ। यो दुईटा देशको शरण लिने ठाउँ कहाँ छ? यदि नेपालले शरण नदिने भने यिनीहरू कहाँ बाँच्छ? कुन ठाउँमा जान सकिन्छ? केही छ? कुनै देशले यिनीहरूलाई शरण दिन्छ? दिँदैन। यो कुरो
जस्तो अब इन्डियाले पनि प्रभु महाराज हाम्रो देश त जोगाउनै पर्यो, अलिकति भए पनि सेना केही समयको लागि राख्छौँ है भनेर महेन्द्रसँग सेना राखेको ठाउँ अहिले मेरो भनेर दाबी गर्यो संसारले।
हजुर सुन्नुहोस्, त्यतिखेर हामीसँग भिख माग्न आउँदा हाम्रो नेपाली जनताको अझै पनि बानी छ, हामी नेपालीको बानी, कसैले केही गर्दा बाबु यसले जानी नजानी गल्ती गरेर छोडिदेऊ भन्ने चलन छ। इन्डियामा छ। 18वटा सेना भएको ठाउँमा 17वटा हटाएर हाम्रो सरकारले गरी खा भनेर दिएको, औँला दिँदा हात निल्यो, दिएको हाम्रो राज्यले औँला दियो हातै निलिदियो। त्यो हात हामी फर्काउन सक्छौँ। यो मुखमा धेरै बेर अट्दैन क्या हात, यो हात चलाइदियो भने अहिले त हामीलाई हात बाँधिरहेका छन्। कसले भन्दाखेरि शीर्ष नेताहरूको कारणले। हामी पहिला यो देशका शीर्ष नेताहरूलाई अन्त्य गर्छौँ, त्यसपछि जुन देशसँग पनि हामी सकेसम्म युद्धमा जाँदैनौँ, हामी पापी होइनौँ, हामी हिंसा गर्न चाहँदैनौँ, हामी हिंसा हेर्न चाहँदैनौँ। त्यही भएर यदि हामीलाई हिंसा गर्न खोज्छ भने हामी पनि छोड्दैनौँ।
अब नेपाल सरकारले त विशेष गरी चाइना इन्डियासँग त अहिले भएका सन्धिहरू सबै खारेज पो गर्नुपर्ने भयो होइन?
नेपाल
विशेष गरी इन्डियासँग त सुगौली सन्धि नै खारेज गर्नु पर्यो।
सरकार नभन्नु, विदेशीका एजेन्टहरूले जसरी एकट्ठा गरेको त्यो खारिज गर्ने बेला भयो। किन हिजो दाना पानी दिएको हो, उहाँहरूले पनि कमी कमजोरी कति राम्रो गरे होला, धेरै नराम्रो गर्नुभयो। त्यो राम्रो कुरालाई फेरि एकचोटि किताब पल्टाएर हेर्नु पर्यो, हामीले के के कमजोरी गऱ्यौँ त। उहाँहरूले सकेन भने हजुरहरूले गर्नु भनेर छोडिदिनुहोस्। यदि नेपाली हो भने, नेपालको माया छ भने, राष्ट्रको माया छ भने, होइन भने अहिले यो सरकारमा बस्नु उचित छैन।
जस्तो विदेश अहिले त देशै झुरुक्क उठ्नुपर्ने, एउटै कितामा आउनुपर्ने, एकमुख हुनुपर्ने। संसद भवनभित्र पनि यता काङ्ग्रेस, एमाले, माओवादी, रासोपा भनेर भिडिरहेका छन्, पार्टीको कुरा उठाएका छन्, प्रतिशोध भनिएका छन्।
मैले अघि नै भनिसकेँ, उहाँहरू भनेका विदेशीका एजेन्ट भएर पार्टी खोलेर बसेका। सबभन्दा पहिला म नेपाली हुँ भन्न सिक्नु। इन्डियामा वीर गोर्खाली भने जस्तै इन्डियामा पनि धेरै पार्टी छ नि, तर नेपाली आर्मीहरू वीर गोर्खालीका सन्तान कहिले पनि त्यो पार्टीको भयो त? यिनीहरूले इन्डियाको सुरक्षा मात्रै गरिरहेका छन्, पार्टीले चलाउँछ चलाउँदैन। तर हाम्रो नेपालका सेनाहरू केही व्यक्तिहरूलाई बाध्य पारेका छन्। बाध्यताले सेनाले पनि बोल्न सकेका छैनन्, नेपाल प्रहरीले पनि बोल्न सकेका छैनन्, सशस्त्रले पनि। अब बोल्ने बेला भयो, बोल्ने बेला भयो, बोल्ने बेला पनि भयो। अब यही अवस्था भयो भने हाम्रो नेपालमा सबभन्दा पहिला एउटा विद्रोह हुन्छ।
तर चेन अफ कमान्डले बाँधियो नि त नेपालको सुरक्षा क्षेत्र त। माथिको आदेश बेगर उनीहरूको केही सिपै लाग्दैन, बरु आफू गोली खाएर मर्न तयार हुन्छ।
के
सरकारको अङ्ग भनिएको छ, एउटा जेलमा जस्तो बाँधिएको छ, के गरोस् त बरा?
होइन, उहाँहरू केही व्यक्तिहरू होला, केही व्यक्तिहरू विद्रोहको तयारीमा आएको छ। अहिले 40,000 नेपाल प्रहरीमा भर्ना खोज्दा 4 जना पनि भर्ती नभएको कारण के हो? बीच बीचमा प्रहरी हराउनेको कारण के हो? बीच बीचमा प्रहरीले जागिर छोड्नुको कारण के हो? नेपालको माया भएर छोडेको। आज नेपालमा भएका व्यक्तिले भन्दा विदेशमा गएर 53 डिग्रीमा खेल्नेले आज रिमिटेन्स पठाएर त्यतिले नपुगेर नेपाली आमालाई बन्दगी राखेको छ। त्यतिले नपुगेर सुनको कचौरामा भिख मागेको परिणाम हो कि यो। भिख माग रेमिटेन्सले पुगेन, सुनको कचौरामा मागेर पुगेन, नेपाली आमालाई बन्दगी राखेको हुँदा होइन त्यो पाप गराउन लागेको। यो भने सम्झौता मात्रै होइन के, यसले एउटा जुलुन्ड तपाईँको एउटा आगो बल्छ अब नेपालमा। त्यो आगो उहाँहरूले टाप्न सक्दैन। किन मैले अघि पनि भने उहाँहरू अहिले म हात्ती हो चल्न नसकेको भनेर वरिपरि जूमा बसे जस्तो बसिरहेछ। अहिलेको शिष्ट नेताहरू त एउटा जूमै त हो नि, त्यो म्युजियममा भेट्न त्यो बाघ स्याल घोडा भेट्न गए जस्तै होइन अहिले, त्योभन्दा बाहिर त भेट्न सकिँदैन। एउटा कार्यक्रममा आउँदा 5 मिनट बस्नु डराउँछन्, जुत्ता हान्छन्, ढुङ्गा हान्छन्, बोतल हान्छन्, जुत्ताको माला लगाइदिन्छन्, आवश्यक परे टोइलेटमा थुनिदिन्छन्। त्यही भएर बाहिर आउनु सके जूमा बसेर खेलिरहेछ।
होइन, अब नेपालले राष्ट्रसङ्घ गुहार्नु पर्दैन,
अन्तर्राष्ट्रसँग आवश्यक परे चाइना भने हाम्रो दाजुभाइ, इन्डिया भनेको हाम्रो दाजुभाइ।
विशेष गरी त
नेपालले यदि चाइना र इन्डियासँग अब हामी ऊ गर्न सक्दैनौँ भनेर नेपाली जनता उठ्यो भने अरू देशले पूर्ण रूपमा साथ दिन्छ। सबभन्दा पहिला अमेरिकाले दिन्छ, अमेरिकाले दिन्छ है। अमेरिकाको पनि एउटा चाहना छ फेरि एमसिसी, यहाँ पनि विचार गर्नु है फेरि एमसिसी पास गर्नु उहाँलाई पनि रहर छ। नेपाली जनता भनेको नेपाल भनेको चारैतिरको घेरामा छ, हिमाल पहाड तराई भन्यौँ नि त्यो चारैतिर घेरिरहेका छन्। तर नेपालमै जन्मेका शिष्ट नेताहरू आज एउटा जुमा बसेको कारणले, जुमा बसेर सम्झौता गर्नेको कारणले, जुमा जसले जे जे खुवाए त्यो नखाने, नेपाली जनताले दिएको नखाने, विदेशबाट आएको खान थालेको भएर विदेशी भइसकेका छन्।
यो आइसक्यो। अब नेपालले विश्व राष्ट्रसङ्घ गुहार्ने कि नगुहार्ने?
त्यो आवश्यक अनुसार गुहार्छौँ हामी। आवश्यक पर्यो भने होइन, अलिकति बेला भएको छैन।
परिसक्यो नि, अब के आवश्यक छ र?
जब उहाँहरूले हिजो अस्ति भर्खरै सम्झौता गरे भनेर एउटा मिडियामा आएको छ, त्यो मिडियामा आएको पनि त्यत्तिकै त्यो तिर हाने हो कि भन्ने हामी गेस गर्दैछौँ।
कहाँ हुनु तपाईँको चाइना र उनी गइसकेका थिए नि, त्यहाँ विदेश मन्त्री नै गएका थिए नि इन्डिया,
सुन्नुहोस्, त्यही भएर उहाँहरूले विदेश मन्त्री प्रधानमन्त्रीले त बोल्नु भएको छैन।
एउटा गएर सम्झौता गर्छन् नि, प्रधानमन्त्री जान्छन् त।
सुन्नुहोस्, अहिलेको विदेश मन्त्रीहरू हेर्नु, तपाईँको अहिलेको विदेश मन्त्री र प्रधानमन्त्रीको कुरा पनि नमिल्न सक्छ, विदेश र गृहमन्त्रीको पनि नमिल्न सक्छ। यहाँ जस्तै है, एउटा मन्त्रीले भने अर्को मन्त्रीले टेर्छ, एउटा
उनीहरू त स्पष्ट हुन्छ नि, विदेश नीति छुट्टै हुन्छ, गृह छुट्टै हुन्छ, परराष्ट्र प्रधानमन्त्री छुट्टै नीति हुन्छ उनीहरूको, डिपार्ट के हो त्यो हुन्छ नि विदेशतिर।
होइन, यहाँ सुन्नुहोस्, त्यही भएर तपाईँ हामी प्रिपेड चाहिँ हौँ। सुन्नुहोस्, हामी चाहिँ प्रिपेड चाहिँ हौँ। हामीले 18वटा देशमा भएका आर्मीमध्ये नेपालमा 18वटा भएको आर्मीलाई इन्डियाले केही छैन भनेपछि दिएको चिजलाई खानु खोज्दा त्यो छेर्छ। इन्डियाले छेर्न खोजेका हुन्, कहीँ नसकेपछि चाइनासँग शरण माग्यो। नेपाली जनताले विद्रोह गर्नु बित्तिकै चाइनाले हात निकालिदिन्छ।
मोदीलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
चाइनालाई मोदीलाई के भन्नु अब, उहाँले इन्डियामा गरेको ठिक होला, उहाँ एउटा चिया व्यापारी हो, चिया व्यापारीबाट माथि पुग्नुभयो, उहाँले पोलिटिकल कति गर्नुभयो गर्नु भएन। मोदीजी तपाईँ हामी एउटा छिमेकी राष्ट्र हो, तपाईँले यस्ता काम नगर्नुहोला। नेपाली जनतालाई रिस उठेपछि लाटो रिस उठ्छ, यो लाटो रिसमा तपाईँले सक्नुहुन्न। वीर गोर्खालीको सन्तान हो, तपाईँहरूको 5जना आउँदा हामी एक नेपालीले लडाउन सकिन्छ। तपाईँसँग 50 करोड छ भने हामी 50 लाख मान्छेले टाल्न सकिन्छ। तर ड्रोन कतै ड्रोन चलाएर बम मेसिन गनहरू होइन, सकिन्छ भने वार्ताबाट आऊ, सकिन्छ भने टेबल टक गरौँ। यदि त्यही अवस्था भने हामीलाई पनि अन्तर्राष्ट्रले सहयोग गर्छ। त्यही अनुसार भारतसँग लड्नु नेपाली जनता चुक्दैन। नेपाली भने वीर गोर्खालीको सन्तान हो, हामी लडाइँ लड्नुको लागि कहिले चुक्नेवाला छैन। देशको लागि हामी लड्न सक्छौँ। सबभन्दा पहिला हाम्रो शिष्ट नेताहरूलाई हिरासतमा राखेर मात्रै हामी लड्छौँ। सबभन्दा दलाल, राष्ट्रघाती, देशद्रोही, नेपाली आमालाई बन्दगी राख्नेसँग पहिला लड्नु छ, त्यसपछि हामी सिमाना फर्काउँछौँ। त्यसमा दुई मत लिनु पर्दैन। त्यसको लागि जय नेवाः महाअभियानले उपत्यकाभित्र भएका एक नम्बरदेखि भ्रष्टाचारहरूलाई नङ्गो झार बनाएर हामी रोडमा उभ्याउँदैछ। त्यसले पनि विदेशीलाई एउटा टचर हुनसक्छ। किन एजेन्सी दिइसकेपछि इन्डिया र चाइनाले एजेन्ट पठाउन सकिँदैन। हामीले सबभन्दा पहिला विदेशीको एजेन्टहरूलाई नङ्गो झार बनाउनुको लागि जय नेवाः महाअभियान तयार भएको छ। सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमा भएका सकिन्छ घर बाहिर आउनुहोस्, सकिँदैन विदेशीसँग या यहीँकै देशद्रोहीहरूसँग लडाइँ भयो भने घरबाट प्याज र पानी फालिदिनु होला। लडाइँ लड्नुको लागि युवा जन्मेको छ। हामी ढुक्क छौँ।
हस् Vijay sir, Thank you so much.
Thank you, नमस्कार।